माटो पनि छोएर भन्छु, कमन सेन्स बुझेर म आफै काम गर्ने प्रसाद राई हो। के म भन्नु तपाईँहरूसँग, के हर्कबाद नै म हो क्या, प्रसाद राई हो, सिधै भन्छु।
यो त पैसामा गरेको, कसरी श्रमदान भयो भनेर पनि प्रश्न गर्छन् क्या यो।
ए कस्तो राम्रो प्रसादजीलाई सबैले भन्नु त we miss you Prasadji भनेर सब कराउनु लागेको मलाई याद छ क्या। जति पनि क्रेडिट छ, म जति पनि छु होइन, पब्लिकले माया साथ सपोर्ट हुन्छ। समीर तामाङज्यूलाई म एकदमै यहीँबाट, समीर सर कहाँ हुनुहुन्छ, एकदमै सलाम गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो उत्तरपट्टिको जगको यो डेटमेन्टको ठिक अगाडिपट्टि छौँ र यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ प्रसाद राई, जसले चाहिँ दार्चुला पुल निर्माणको कार्यमा सम्पूर्ण काम चाहिँ अग्रणी भूमिकामा रहेर चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ। सर नमस्कार।
नमस्ते, जय श्रम अभिवादन।
आज हामी यो सम्म अथवा यो संरचनासम्म हामीले ल्याइराख्दाखेरि चाहिँ होइन, आज कति दिन भइसक्यो सर
हजुर, आजसम्म यो संरचना आज हजुर जेठ आज 23 गते, आज हामी 2 महिना 5 दिन जब हामी धरानबाट हिँडेको डे 1देखि आज डे भनेपछि डे 65 भएछ होइन, 2 महिना 5 दिन भएछ सर।
हामी यो सुरुवात गरेको? हजुर। ओहो, 2 महिना 5 दिन भइसक्यो
हजुर, 2 महिना 5 दिन हजुर गरिसकेको छ।
भने त यो जोक होइन त, यो त not a जोक.
यो पनि कहाँ जोक भन्ने कुरै भएन नि, यो त एउटा महान यात्रा हो नि हाम्रो।
हो,
हजुर हजुर।
तपाईँ सँगसँगै म पनि ठ्याक्कै 2 महिना 5 दिन भएछ आज।
तपाईँ पनि हतार हतार बिचरा याद छ कि असिना र पसिना हुँदै हत्ता झोला तुम्ली लिएर आएको रोहितजी र तपाईँ मलाई याद छ कि जाने प्लानिङ नै थिएन होइन, आधी घन्टा आधी
थिएन क्या, कस्तो है त्यति बेला सुरुवातमा म पनि सम्झिन चाहेँ होइन,
तपाईँ र रोहितजी त म छक्कै लागेको थियो, म तपाईँलाई जाने पनि अब सल्लाह पनि नगरेको नि त।
थिएन।
अध्यक्षले काठमाडौँ बोलाउनु भएको गाडी लिएर आउनु भनेर चाहिँ इन्जिनियर साहब र म चाहिँ हिँडेको, तर तपाईँहरूसँग अचानक भएर 40-45 मिनटमा धोती न टोपी भन्छ नेपालीमा त होइन।
जिरो टाइममा हामी भेला भएको है, जस्तो पत्रकार मध्येमा रोहित र हाम्रो म चाहिँ
हो, तपाईँहरू पसिना पसिना ग्रिन टीमा आइपुग्नु भएको थियो। रोहितजीले त हतारमा त्यो भेष पनि 5-6 वटा लगाइ पठाएको रहेछ क्या, त्यो नलाउने भेष लिएर आउनु भएको थियो नि त देखाउनु दार्चुला आउँदाखेरि 18 गते बेलुका हो त, 18 गते बेलुका।
हतारमा दार्चुला आउँदाखेरि भन्दै हुनुहुन्थ्यो उहाँले है, टी सर्टै मैले कतिवटा लाएछु यार हतारमा भन्दै हुनुहुन्थ्यो।
त्यो बाटोमा गोर्सिङ आएर चाहिँ यो पनि नचाहिने यो पनि नचाहिने भेष तपाईँ लाउनु प्रसादजी भन्दै रोहितजीले भन्नुहुँदै थियो नि त हतारमा क्या, त्यो 40 आधी घन्टा 45 मिनट हतार मुभ गरेको नि त।
ओहो,
अध्यक्षज्यूले मलाई चैत 24 के अरे 17 गते कल गर्नुभयो काठमाडौँबाट, लु प्रसादजी लु उद्घाटन 24 गते मात्रै भन्नुभयो।
काठमाडौँ 19 गते जसरी पनि आइपुग्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो।
बिहान तपाईँ चाहिँ 10 बजे आइपुग्नु, 19 गतेको चाहिँ संसदीय दल मिटिङ सकेर तपाईँ हामी गाडीमा जानुपर्छ, अलि राम्रो गाडी 4x4 four wheeler लिएर आउनु भनेर चाहिँ इन्जिनियर साहबले हिँडेको। तपाईँलाई अचानक फेरि मैले नि त्यहाँ उठाएँ, तपाईँले फोन गर्नुभएको थियो 3 बजेतिर फोन गर्नुभएको थियो।
अनि मैले फोन गरेँ तपाईँलाई होइन, के छ प्रसाद सर, हामी पनि जाने चाहना छ, त्यहाँ अटिन्छ कि अटिँदैन के छ भनेर भन्दाखेरि तपाईँले
मैले हिँड्नु नि त काठमाडौँसम्म चाहिँ हिँड्नु, त्यो काठमाडौँ आफै प्रोभाइड गर्नु भनेर चाहिँ तपाईँहरूलाई लिएर आएको नि त। तपाईँहरू लिएर आएको, तपाईँहरू पनि आउनुभएको रोहितजी र तपाईँ। तर आउँदा आउँदै राति 10 बजे त फेरि हामी यो के भन्छ सिन्धुलीमा आएपछि त फेरि हुकुम चेन्ज भइहाल्यो नि अध्यक्षजीको त।
त्योभन्दा अगाडिको एउटा के छ भनेदेखि म मात्रै होला, अब त्यहाँभन्दा अगाडि त फेरि अरू अरू मान्छे होला नि त्यो गाडीमा भनेर मैले सोचेको थिएँ होइन।
हो त।
अनि जाने बेलामा ढोका खोल्छु त रोहितजी पनि त्यहाँ टुप्लुक्कै भित्र।
रोहित सर झन् पसिनै पसिना भएर त
मलाई थाहै थिएन जाने बेला जिरो टाइममा।
रोहितजी त अझै सर्ट टाइम हो, तपाईँले चाहिँ जस्तो आधी घन्टा जस्तो पाउनु 45 मिनट जस्तो, उहाँले चाहिँ 20-25 मिनटै हिँड्नुभयो बिचरा, ऊ पनि लाग्छ क्या अहिले पनि सम्झिन्छु।
अर्को कुरा चाहिँ यो के पनि भयो भनेदेखि अब साथीहरूले यो भिडियो हेर्नु पनि हुनुहुन्छ होला होइन, रोहितजी र म आउँदै गर्दाखेरि होइन थुप्रै साथीहरू हामी पनि जाने थियौँ, भएन भनेर अलिक चित्त पनि दुखाउनु भयो।
ए यस्तो थियो, मैले
तर पछि त व्यवस्था त गरिएको थियो नि होइन,
पछि व्यवस्था गरियो, जस्तै राजेश थुप्रै साथीहरू आएको थियो, राजेशजीहरू, चन्द्रहरू, हाम्रो त्यो के भन्छ कुशलजीहरू, सुरजजीहरू आउनुभयो नि।
जस्तो राजेश भाइहरू आए होइन, कैलाशजी, चन्द्रजी,
पछि मैले पनि फेरि मिडिया पनि भनेको थिएँ नि, कति साथीहरूले दुखमन गर्नुभयो होला मिडिया साथीहरूले। खासमा तपाईँ र रोहितजी पनि त्यो एट्याच भएर काठमाडौँसम्म मात्रै हो नि त।
हो
यदि काठमाडौँ आएको भए त तपाईँहरू काठमाडौँ अर्कै कसै गरेर आउनुहुन्थ्यो होला होइन, त्यहाँनिर अध्यक्षज्यूहरू अट्थेन नि त गाडीमा तपाईँहरू। किन तपाईँलाई त्यहाँ ग्रिन टीमा पनि मैले भनेको थिएँ नि त, त्यहाँ तपाईँहरू अट्दैन काठमाडौँबाट भनेर त तपाईँ अनि ल भनेरै तपाईँहरू हिँड्नु भएको। तर राति 10 बजे अध्यक्षज्यूले हामी सिन्धुली आएपछि कल गर्नुभयो नि त।
डाइभर्ट हुनुपर्ने अवस्था आयो।
19 तपाईँहरू प्रसादजी तपाईँ टिम लिएर उता दार्चुला सिधै हिट गर्नु, मेरो चाहिँ 19 गते र फेरि 22 गते, 24 गते उद्घाटन त, र 22 गते नै फेरि मिटिङको लागि चाहिँ पत्र आएछ नि त। अनि त्यसपछि त फेरि अनि यता हामी मुड्यौँ क्या, सिन्धुलीबाट फेरि यता हामी हेटौँडातिर मुड्यौँ, पश्चिम मुड्यो।
हजुर, विगतको कुराहरू यी हामीले खोलेका थिएनौँ होइन, आज खुलायौँ है।
त्यो छ। अनि आज चाहिँ सबै खोल्नुपर्छ नि, तपाईँ पारदर्शी मान्छे
2 महिना 5 दिनमा ठ्याक्कै खोल्यौँ हामीले होइन। यस्ता यस्ता घटनाहरू घटेका थिए, घटनै त नभनौँ होइन, त्यो खालको अवस्था सिर्जना भएको आएको थियो होइन।
के भएको थियो भनेर हो त, त्यस्तो अवस्थाहरू आयो नि त, अवस्थाहरू आयो।
आज 2 महिना 5 दिन हुँदै गर्दाखेरि हामीले दार्चुलाको पुलको निर्माण, भौतिक निर्माण के कति बनायौँ सर अहिलेसम्म?
अब फाइनली भन्दाखेरि 80% काम सक्यो।
हजुर
अब स्टार्टिङ फेजदेखि हामीले आएदेखि गिटी कुट्नु सुरु गऱ्यौँ। 24 गते शिलान्यास गर्ने बित्तिकै अध्यक्षसँग 9-10 बजे गिटी कुट्यो। त्यसो अध्यक्षले श्रमदाताहरू लिनलाई मलाई नै लिएर जानुभयो पूर्व दुई बस 72 जना टोली लिएर बृहत् काम भयो बिचरा। अनि शिलान्यास गरेर आउँदाखेरि 10-12 जना थियौँ होइन। त्यो 72 पछि यो पुरै हेर्नु न, यो थोरै छ, यो त यस्तो त तल कति गहिरो छ गहिरो छ, त्यो पुरा टावर उठाएको, त्यो टावरभन्दा मुनि गहिरो छ होइन।
हजुर हजुर,
दुईपट्टिको बेस, आज ग्रास लेभलले कुरा गर्छु, यो दुईपट्टिको बेस खन्नुलाई कति टाइम लाग्यो होइन, कति मेन पावर लाग्यो होइन।
हो हो, यो माथिको डिल झरिदिएर
माथिबाट चाहिँ अब ए झर्छ साथी, यो त घामलाई चाहिँ बुङ्गै झर्छ पनि साथी हो होइन, यो त पानी पनि झर्छ त, भङ्गै झर्छ है,
झर्दैन होला अहिले त। आज यहाँको खनिसकियो, भोलि फेरि यो झरिरह है।
झरिहाल्ने। अनि यो फाउन्डेसन खन्नु पनि कति मेन पावर लाग्यो नि त, यो त कति गहिरो खन्नु निकालेको छ होइन।
हजुर हजुर,
फाउन्डेसन खन्नु चाहिँ पारिपट्टि चट्टान आयो, चट्टानलाई कस्तो समस्या भयो, हामीले मेन पावर खोज्यो भएन। लास्ट हामी खलङ्गा गएर हाम्रो धनदाई नवीन दाई गएर फेरि ड्रिल मेसिनले होइन, रातको 8, 9, 10 बजीसम्म हामीले चट्टानलाई कटिङ गऱ्यो ड्रिल मेसिनले होइन। पुलको सामानहरू आए, पुलको सामानहरू आउँदा त्यही 72 जना टिम सबैले नै काम त बेसरी हार्डवर्क गरेका छन्।
है
यो पुलको लट्ठा यहाँबाट लिएको हो त नि, यहाँ हो त नि, रङथाल भनेको यहाँ त होइन त नि, 4-5 किलो।
धेरै पर छ
फेरि त सजिलो बाटो भयो नि त नि, अलिकति मिस्टेक भयो तल महाकाली नदीमा झर्ने होइन, कस्तो उसले टफ ठाउँ भिरबाट यहाँ बल्ल बल्ल ल्याइ पुऱ्यायो बेसमा होइन।
भयो कि?
यो चान्चुने कुरा थिएन। यस्तो यो फलामको लट्ठा के अरे स्टिल SWR भन्छ, स्टिल वेयर रोप, यो यहाँ ल्याउनु चान्चुने कुरा थिएन वास्तव भन्यो भने होइन। यो धेरै अब दुःख थियो क्या सोच्दाखेरि त्यो श्रमदाताजीहरूलाई सम्झिँदा म आफै भावुक हुन्छु होइन, तर आज म भावुक हुन्न भनेर म एकदम भइरहेको छु।
हजुर
अरूभन्दा पनि हाम्रो चेलीबेटी पनि अब बिचमा पसेपछि त आफ्नो भाग त बोक्नै पर्ने नि त, छोरा मान्छे बराबर त्यत्रो रङथालबाट भिरै भिरको बाटो यो 3टा गाउँ कटाएर यहाँ ल्याइ पुऱ्याएको होइन, हिजो जस्तो लाग्छ उहाँहरूलाई एकदमै सम्झिन चाहन्छु आज।
पऱ्यो। हजुर हजुर,
अनि त्यसै गरी पुलको सामान थुप्रै ओसार्यो, अनि अस्ति आएर फेरि स्टिल डेकहरू ल्याइयो, कति पुलको सामान अब टाउकैमा बोकेर ल्याइयो नि, न खच्चड न गाडी घोडा होइन, यो त मान्छेले उठाएको नि त सबै, एउटा एउटा फलामको उहरू उठाएको होइन।
ओहो ओहो,
त्यो गर्दै गर्दा आज हामीले यो फाउन्डेसन उठाइसकेर फाउन्डेसन गरेर डेटमेन्टहरू यत्रो ढलाइ गरेर राति, यो त दिउँसो दिउँसै गऱ्यो, पारिपट्टि 2 दिन 2 रात 10 बजीसम्म रातै पऱ्यो नि, सुरु गऱ्यो, अब सुरु गरेर सक्नै पर्ने, रातौँ रात गऱ्यो होइन।
पारेको चाहिँ नि रातै पऱ्यो, दुई रात भयो।
अनि त्यहाँदेखि टावरहरू दुईवटा अब रेडी भइसक्यो। अब लट्ठा त बेसमा ल्याइपऱ्यो, बेसमा वारिपारी तान्नुलाई मेन पावर कम्ती थियो होइन। यसको लागि फेरि हामीले एउटा टेक्निक लगायौँ, इन्जिनियर साहबहरूसँग कुरा गरेर तुइनबाट वारी तार्यो होइन, टुप्पो तारेर फेरि सजिलो भयो नि त हामीलाई यसलाई ले गर्नलाई, आफ्नो ट्र्याकमा ले गर्नलाई सजिलो भयो। धेरै कुरालाई फेरि मेन पावर थिएन, अब त्यो गिटी बालुवा परबाट बोक्नुपर्ने तल खोलाबाट होइन, पारीबाट फेरि तुइनबाट यसो बेससम्म ल्यायो। धेरै चिजहरू टेक्निक गर्दै सरसल्लाह गर्दै श्रमदाताहरूसँग कोर्डिनेट गर्दै गर्दै आज 80% काम सकिसक्यो, 80% सकिसक्यो।
हजुर
अहिले पनि हामी 20-22 जना हामी श्रमदाता छौँ यहाँनिर। आज चाहिँ त्यही हो भनिहालेँ, यहाँ प्रकृति पूजा छ स्थानीयको होइन, यहाँको रीतिरिवाज धर्म संस्कार पूजा 12 बजीसम्म गर्छ। र तपाईँको मिडियामा पनि अलिकति बोल्नु पाएर यहाँ आजको के कस्तो काम अहिले आउटपुट भयो भनेर बोलौँ भनेर म पनि तम्सेको होइन। कति मान्छेले भन्नु फेरि मिडियामा बोलेर टाइम बितायो नभन्नु, आएर 12 बजीसम्म चाहिँ हाम्रो पूजा हुँदैछ पारिपट्टि, त्यसको लागि चाहिँ म पनि तपाईँहरूसँग तपाईँको फ्रेममा आउन चाहेको।
हजुर हजुर, 2 महिना 5 दिन काम गर्दाखेरि यहाँ दुःख गर्दाखेरि आउटपुट भने जस्तो निकाल्न सकिएँ भन्ने त्यो लागेको छ कि छैन तपाईँलाई?
आउटपुट त हेर्नु, हामीले ब्रेकको हामीलाई याद छैन, मलाई ब्रेक गरेको याद छैन।
छैन।
राति 3-4 घन्टा
सुरु सुरुमा चाहिँ शनिबार ब्रेक गर्ने हो कि भन्ने कुरा थियो, तर पछि चाहिँ फेरि तपाईँहरूले गर्नु भएन, श्रमदाताले पनि मान्नु भएन क्या।
होइन नगरिएन। कहिले हामीले सेड्युलमा चाहिँ खासमा हार्ड वर्क हुन्छ, टाइम टु टाइम राखेको थियौँ हामीले।
अथवा हप्तामा एक दिन चाहिँ
हप्तामा शुक्रबार चाहिँ रिफ्रेस हुने कि भने फेरि अब श्रमदाताज्यूहरूलाई पनि यहाँ कुरा गर्दाखेरि त्यत्रो टाढो 4-4 दिनको बाटो आएको, एक दिनमा धेरै काम मर्छ भनेर उहाँले पनि भन्नुभयो। मैले पनि चाहेको त्यस्तै भन्नु नभएको, हामीले पनि चाहेको त्यस्तै हो, गरौँ भन्ने हुन्छ नि त।
ओहो, लिडरको त के हुन्छ भने सधैँ गरौँ भन्ने नै हुन्छ।
अनि फेरि लिडरले रिफ्रेस र रेस्ट एन्ड रिकुप भन्छ क्या, त्यो दिएन भनेर म अलिकति डिमोरलाइज पनि हुन्छ कि भनेर मैले स्केच तयार गरेको थिएँ।
8 to 12 अनि 12 1:30 बजीसम्म लन्च ब्रेक, त्यसै 6 बजीसम्म काम, 6 बजीदेखि रेस्ट, 4G जाने चाहिँ 5 बजीदेखि जानु भनेर प्लान। तर उहाँहरूले के श्रमदान भन्नुभयो भने होइन, एक दिन पनि ब्रेक नगरौँ भन्दाखेरि मैले चाहेको त्यही। अनि श्रमदाताले यत्रो टाढा आएको
त्यसो हुँदा काम पनि अगाडि छिट्टो बढ्ने भयो, आउटपुट आउने भयो।
छिट्टो बढ्ने भयो। ब्रेक गरेको खै यादै छैन हौ, 2 महिना 5 दिन भएछ होइन, ब्रेक गरेको याद छैन। अनि त्यो भएर अब के भने ढुङ्गा त यति निकाल्यो, यो ढुङ्गा त यति छ, यो भित्र पसेको छ नि यहाँनिर, यो यहाँ पसेको छ नि,
टन्नै छ यहाँभित्र। अब फेरि यहाँ टन्नै हाल्नुपर्ने छ।
यो पुरै उठाउनु पर्ने छ। पर हेर्नु त्यो कति ढुङ्गा बोक्यो, ढुङ्गा नाथे त लु गफ गरेको होइन। श्रमदाताहरूलाई मैले यति पनि साह्रो लोड भयो भनेर लु एकछिन ब्रेक गर्ने, पानी चिसो पानी चिसो तल कोक लिएर लु ब्रेक गर्नु समेत गर्नु लाग्यो क्या मैले श्रमदाताज्यूहरू।
हजुर हजुर हजुर
त्यति त्यति इमान्दार, त्यति त्यति लगाव श्रमदाताहरू आउनु भएको छ क्या यहाँनिर। साँच्ची नै भन्यो भने अहिलेसम्म मेरो फाइनल लिस्टमा 250 300 हाराहारी पुग्न आँट्यो।
हजुर।
तर यो श्रमदान नर्मल श्रमदान पनि त होइन। अध्यक्षले हिजो भन्नुभएको छ नि स्टेटसमा, हर्कबादको उदाहरण हेर्ने भने दार्चुला जानु भनेर भन्नुभएको छ क्या। अब यो काम मात्रै ठुलो अरू काम चाहिँ होइन भन्ने कुरा होइन, सबै काम इम्पोर्टेन्ट हुन्छ, तर पनि अहिलेको कामको प्रायोरिटी कुन हो, कुन चाहिँ भाइटल हो होइन, मेजर टास्क कुन हो भन्ने कुरा बुझेर हामीले काम गरिरहेका छौँ र अरूले पनि बुझ्नुपर्छ, त्यो बुझ्नुपर्छ। र जो जो यहाँनिर आइपुग्नु भएको छैन, अब त्यो उहाँ साथीहरूलाई पनि म त्यस्तो नराम्रो भन्दिनँ, यहाँ म गर्दैछु भने उहाँले आफ्नो ठाउँमा राम्रो गर्नु, अलिक छिटो गर्नु, युद्ध स्तरमा गर्नु।
आफ्नै ठाउँमा गरिराख्नु भयो होला।
त्यहाँ यहाँ किन आएन, यहाँ चाहिँ किन समस्या भएन म भन्दिनँ, म त पोजिटिभ मान्छे हो। धेरै मान्छेलाई प्लेटफर्म दिनुपर्छ, राम्रो ज्ञान गुण दिनुपर्छ, राम्रो सपोर्ट गरेर के भन्छ, राम्रो के भन्छ अँगालेर लानुपर्छ भनेर म त भावना मान्छे हो नि त प्रसाद, तपाईँहरूको प्रसाद त।
हजुर
त्यो भएर तपाईँ जहाँ जहाँ काम गर्नुहुँदैछ देशको लागि गरिराख्नु भएको छ। तर अहिलेको चाहिँ कन्टेस्टमा अहिलेको इभेन्ट हेर्नु भने यो चाहिँ ठुलो इम्पोर्टेन्ट हो।
हजुर।
किन श्रमदानमा यो पुल बनाउनु, यो यस्तो लट्ठा बोक्नु, यो ढुङ्गा अब सजिलो छैन। फेरि यहाँनिर मेन कुरा के हुन्छ भने तपाईँ मान्छे आजको संसार सामाजिक सञ्जाल इम्पोर्टेन्ट र उसको जीवनमा सँग जोडेको हुन्छ नि त। यहाँ इन्टरनेट छैन होइन, भर्खरै अस्ति हेर्नुभयो दुईवटा बल्ल बल्ल दुईवटा पोल श्रमदातासँग माथि 4G डाँडा पुऱ्याएको छौँ होइन। हिजो अस्तिको दिन मैले यहाँको दार्चुलाको टेलिकमको हाकिमसँग केबी गुरुङसँग कुरा गरेको छु, फोन संवाद गरेको छु।
फोन संवाद पनि भयो।
अब 2-3 दिनपछि फेरि भोलि फेरि म कल गर्छु, फेरि म भोलि पनि उहाँसँग कन्ट्याक्ट कुरा गर्छु। किनभने मेरो त्यो एउटा अधिकारको कुरा पनि हो। यहाँको जनता, यहाँको लाखौँ त भन्दिनँ हजारौँ श्रमदाता आउँदैछ, धेरै असुविधा छ यहाँ आएर। यहाँ श्रमदाता आएपछि मेन समस्या उहाँलाई अब घरमा फोन गर्न पाउँदैनन् होइन, भिडियो कलमा बोल्न पाउँदैनन्, फोन गर्न जानुलाई उहाँ 1 घन्टाको बाटो जानुपर्छ होइन। त्यो भएर पनि यहाँनिर धेरै टफ छ, मौसम त्यस्तै छ, फेरि हाइट हो नि त यो त, फेरि हाइट छ नि त यो त मान्छेको, यहाँ त मान्छे मेडिकल्ली पनि वास्तव भन्यो भने त अब काम सक्दिएको प्रसादले डर देखाइ नभन्नु होला, श्रमदाता आउनेको भिड छ है फेरि, यताको हेटौँडा यता सोलुबाट कोलपुर आउने रेडी छ।
ओहो, निकै नै यो हाइटमा छ, यो हाइटमा छ। मकवानपुर, सोलु। हजुर
त्यही त भन्छु नि, उहाँ हाम्रो श्रमदाता भन्ने बित्तिकै हर्कबाद भन्ने बित्तिकै श्रमदाता टफ काम, हार्ड काम र नसोचेको काम गर्नुलाई चाहिँ रुचाउने हो कि इच्छा शक्ति भएको। त्यो भएर यहाँनिर धेरै दुःख कष्ट भएर पनि यहाँ श्रमदान एकदम राम्रो चलिरहेको छ। आपसमा साथ सपोर्ट, टिमवर्क र टिम बिल्डिङ भन्छ क्या।
हो।
हजुर
जस्तो अहिलेसम्म यहाँ तपाईँले अगुवाई गर्दै गर्दाखेरि त्यस्तो दिन क्षण समय होइन कहिले नआओस् भन्ने त्यस्तो चाहिँ यहाँ सिर्जना भयो कि भएन?
हजुर
त्यस्तो अप्ठ्यारो?
त्यस्तो क्षणहरू आएको छ। त्यो पर के भन्छ हाम्रो अस्ति भोजपुर टिम आउँदाखेरि होइन, त्यहाँ ब्लास्टिङ गरेको थियो। ब्लास्टिङ गरेर चाहिँ जस्तै अब उनीहरू क्रस हुने बित्तिकै अलिकति त्यो पहिला ब्लास्टिङ गरेको थियो, क्रस भएको 2-3 मिनट ठुलो माथिबाट पहिरो झऱ्यो क्या।
एहे
त्यो ठुलो इन्सिडेन्ट चाहिँ मैले धेरै सम्झेँ, ठुलो आवाज पनि आयो। अनि म त तल उस के अरे भोजपुर आउने टिमलाई सोधेँ, मतलब 2-3 मिनटको ग्यापले चाहिँ हामी बच्यौँ भन्नुभयो क्या। त्यो धेरैले भन्यो, धेरै डेन्जर त्यो इन्सिडेन्ट भयो होइन, त्यो छ।
है, ओहो,
अनि यहाँनिर अब त्यो क्षण त्यो चिज चाहिँ मलाई अलिकति धेरै पिरोली राख्छ र मलाई त्यो क्षण किन नआओस् अरू भन्छु भने यहाँ भिरको बाटो छ। म मेरो हाम्रो श्रमदाताहरू जब उहाँबाट गस्कु पारी इन्डियाबाट चाहिँ वारी तरेपछि चाहिँ 3-4 घन्टाको बाटो हिँड्छ नि यो भिरको डुम्लिङको भिरको बाटो, धेरै सम्झिन्छु म, धेरै सम्झिन्छु, धेरै ठिकठाक।
हजुर हजुर,
यहाँ जब यहाँ तल डुम्लिङ आइपुग्छ नि तल गाउँ, म धेरै खुसी हुन्छु। त 72जना मैले लिएर आउँदा पनि हामी रिमरिममा उज्यालोमै वर दुम्लिङ जब 72जनाले यो भिर कटायो नि, त्यसै मलाई आनन्द म भयो क्या।
हजुर हजुर
अनि श्रमदाता फर्किँदा पनि जबसम्म खलङ्गा पुग्दैन तबसम्म मेरो मन एकदमै पोलिबस्छ।
हजुर हजुर
त्यो भएर अस्ति नै आएको टिमलाई त मैले गस्कुसम्म पछ्याउँदै पछ्याउँदै पुऱ्याउनु पनि गरेर आएँ होइन।
हजुर हजुर।
र त्यही हो, अस्ति त्यस्तो दिन नआओस् भने चाहिँ अस्ति ठुलो इन्सिडेन्टबाट चाहिँ हाम्रो श्रमदाताहरू बचेको हो। त्यस्तो
जस्तो अब यहाँ तपाईँले यसरी काम गर्दै गर्दाखेरि होइन, यहाँको स्थानीयहरूको, समाजको, समुदायको होइन, जनप्रतिनिधिहरूको साथ समर्थन कस्तो छ?
हजुर कस्तो राम्रो छ नि। यहाँको अध्यक्ष काङ्ग्रेसको हुनुहुन्छ हाम्रो के भन्छ हाम्रो यो यहाँ अध्यक्षज्यूको नाम खालि महेन्द्र होइन,
के ओहो, मैले पनि ठ्याक्कै बोलेँ।
अध्यक्षज्यू नाम अलिक अनौठो छ कि मलाई अहिले एक किसिमपछि भन्छु। उहाँ अध्यक्षज्यू हुनुहुन्छ, यहाँको रिटायर पुलिस अफसर पनि हुनुहुन्छ होइन। यहाँको स्थानीय हाम्रो वनको अध्यक्ष हाम्रो जीवन दाईहरू हुनुहुन्छ होइन। उहाँलाई यहाँको पछि संरक्षण तथा मर्मत समिति अध्यक्ष बनाएको छौँ। यहाँ पुरै गाउँ तल्लो डुम्लिङ, बिच गाउँ, अप्पर डुम्लिङ होइन, काठा डुम्लिङ गाउँ सबै यहाँको पब्लिकसँग राम्रो छ, एकदमै साथ सहयोगी हुनुहुन्छ। किनभने उहाँहरूको लागि नै अब हामी सुदूरपूर्वबाट आएर चाहिँ होइन नेपालीलाई सहयोग गर्नुको लागि हामी आएको हो नि त। उहाँहरू यति पोजिटिभ हुनुहुन्छ, एकदमै एकदमै साथ समर्थन राम्रो छ।
भनेपछि साथ समर्थन राम्रो छ। हजुर
अनि यहाँको गाउँपालिका अध्यक्ष पनि मेरो राम्रो कनेक्सन, अस्ति यहाँनिर उद्घाटनमा के अरे शिलान्यासमा बोलाएको थियो, आउनुभएको थियो होइन।
हजुर हजुर।
अनि यहाँको मिडियाकर्मीहरू हुनुहुन्छ यता खलङ्गातिर, उहाँहरू पनि राम्रो हाम्रो लागि साथ सपोर्ट गरिराख्नु भएको छ। अनि नेपाली सेना हुनुहुन्छ यहाँ, नेपाली सेनाको कर्नल साहब सहयोग गर्नुभएको छ।
उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ होइन उहाँहरूले?
यहाँको क्याप्टेन विजय साहबहरू हुनुहुन्छ। यहाँहरू पनि जेएसएस जुनियर कमिसन अफसरहरू पनि म भेटेँ अस्ति होइन। तल रोडमा को अर्कै पार्ट छ, माथि एडमिनिस्ट्रेसन अलग हुनुहुन्छ, उहाँहरूसँग भेट भयो। अनि सशस्त्रको अहिले भर्खरै आउनुभएको छ हाम्रो के भन्छ डिएस के अरे इन्सपेक्टर साहब, उहाँसँग राम्रो छ। अनि यहाँ जनपद पनि छ 4-5 जना, सबैसँग हाम्रो प्रशासन राम्रो छ।
हजुर
उहाँहरूले के कस्तो छ भनेर उहाँले हामीलाई सोधिबस्नुहुन्छ। यहाँ म पनि भेटघाट गरिरहेको छु उहाँहरूसँग।
हजुर हजुर।
अनि तपाईँले अलिकति जोड्दै लानु पऱ्यो, लामो लामो त भएन। यो अभियानमा मैले लिड गर्दै गर्दाखेरि यो मेरो फर्स्ट लिड होइन, आज म जोड्न चाहन्छु। हाम्रो मेयर हर्क साम्पाङज्यूको तपाईँलाई पनि हजुरलाई पनि थाहै छ, कोका खानेपानी अभियान 1 विश्व कीर्तिमान राखेको होइन। त्यसको अभियानमा पनि मैले अग्रपङ्क्तिमै नेतृत्व गरेको हो होइन। इभन अध्यक्षज्यूले र हामीलाई उहाँले निर्देश गरेपछि हाम्रो दत्त साहबलाई धेरै धेरै सम्मान राख्न चाहन्छु। दत्त मामा भन्छु म चाहिँ, साहब भन्छु होइन, एज अ एक्स गोर्खा होइन। उहाँ र मैले जिपिएस मार्किङ गरेर ज्यामिरेसम्म हामी दुईजनाले नै अगुवाई गरेको थियौँ। अनि अरू थुप्रै छ साथीहरू, थुप्रै सम्झिन चाहन्छु, मणि दाई, माकुमजीहरू हुनुहुन्छ, थुप्रै दाईहरू पनि हुनुहुन्छ होइन। त्यो अगुवाई गर्दै गर्दाखेरि म 25 कति 2 3 6 26 27 दिनपछि म अचानक गेमको लागि म नगई भएन के, छुट्टी त बढाएको थिएँ। यो भुटानमा चाहिँ गेम भएर चाहिँ म गएको थिएँ। अध्यक्षज्यूले मलाई मेरो फोटो पोस्ट गरेर चाहिँ स्ट्याटस लेख्नु भएको थियो क्या 4 वर्ष पहिला, मैले हिजो सेयर पनि गरेको छु।
प्रसादजी मिस you भन्नुभएको थियो होइन?
त्यो वास्तवमा भन्यो भने त्यो सानो मेरो के भन्छ, मेरो विश्वास, मेरो के भन्ने अब त्यो अलगै मूल्याङ्कन छ होइन। त्यो उहाँले गर्नुभएको चिज भनेको म ठुलो मान्छे बन्नु खोजेको होइन, त्यसले चाहिँ मलाई अझै जिम्मेवारी बोध गराएको हो कि उहाँले मलाई अझै जिम्मेवारी दिनुभएको हो। त्यो मैले हिजो पोस्ट गरेको छु। 4 वर्ष पहिलादेखि नै उहाँले त मलाई कति श्रमपिताले आफ्नो कुरा गर्नु पऱ्यो नि त सर होइन, श्रमपिताले मलाई सम्मानहरू गर्नुभएको छ।
ओहो।
इभन वर्षमा दुई दुईपल्ट मैले स्थानीय सरकार उहाँ नगरपालिका बोलाए बेला मलाई सर्टिफिकेट दिनुभएको छ क्या अध्यक्षज्यूले। त्यसपछि उहाँले मेरो अब के भन्ने अब ठुलो कुरा गरेर हुन्छ। त्यस कोका फेरि 2 कोका 1 छ फेरि हामीले पक्वा 2 हामीले ल्यायौँ क्या, पक्वा 2, पक्वा 1 त सबसे पहिला ल्याइयो। पक्वा 2मा अध्यक्ष चाहिँ युके जानुपर्ने, युके जाँदाखेरि युके जानुहुने हप्ता दिन मात्रै बाँकी थियो, मलाई जिम्मा दिनुभयो त्यहाँको लिडिङ।
युके जानुभएको थियो सुम्निमा पारुङको कार्यक्रममा,
त्यहाँ धरान बिचको देवी गाउँ, यतापट्टि बानडाँडाको पब्लिक धेरै सम्झिन चाहन्छु, अरुण कटुवाल दाई, उतापट्टितिर त्यो मनिषाको बाबा मनिषा हो त, मैले त्यसो त इन्डिपेन्डेन्ट मैले नेतृत्व गरेको हो नि त पक्वा 2 चाहिँ।
त्यहाँको जिम्मेवारी पनि तपाईँलाई दिनुभएको थियो।
अनि त्यहाँ उमेश दाई, उहाँहरूले रात 5 बजी बिहान पनि श्रमदाता निकाल्नुभयो। उहाँहरूले किन निकाल्नु र मैले रिक्वेस्ट गरेँ भने धरान 11 17 बानडाँडा किन चाहिँ म आज सम्झिन चाहन्छु भने आजभन्दा त्यो 3 वर्ष भयो, 3 वर्ष भयो। त्यतिखेर म भन्दा के भने म अनसरिसमा थिएँ यार, कोका खानेपानी 1, कोका अभियान 1 2, पक्वा 1 2, 4टा महाअभियानमा म ओन सर्भिसमा थिएँ, तर पनि मेरो छुट्टीलाई पनि मैले थाती राखेर छुट्टीलाई अर्को वर्षको पनि छुट्टी मैले थप गरी गरी मैले अभियान चलाएर नेतृत्व गरेको हो। साथीभाइले बुझ्नुपर्छ आज राजेशजी र दिपेशजीको हुँदा हुँदै तपाईँको म मिडियामा नि आएको हो कि, जो सर्भिसमा हुँदा हुँदै मिडियामा आउनु भनेको त एउटा ठुलो क्राइम, नर्म्सले दिँदैन र त्यो मान्छे सैनिक हिरासत जान्छ।
सर्भिसमा हुँदा हुँदै पनि तपाईँ हुँदा त्यो चाहिँ दिँदैन, त्यो नर्म्सले दिँदैन होइन त्यो।
तर मैले चाहिँ कसरी आफ्नो सर्भिसलाई आफ्नो नोकरीलाई पनि मैले थाती राखेर होइन, बेसम्म म स्पोर्ट्स सेक्टरमा थिएँ, म स्वतन्त्र इन्डिपेन्डेन्ट थिएँ, म आफै यता सैनिकतिर पनि सैनिक लिडर थिएँ, तर पनि मैले आफ्नो माटो आफ्नो देश हर्कबाद हर्क साम्पाङज्यूको भिजनलाई चाहिँ मैले नै यही सब चिज हो भनेर चाहिँ मैले त्यागेर त्यो अभियान चलाएर चाहिँ राति बिहान 5 बजे पनि श्रमदाता निकाल्नु भयो क्या उमेश दाई अरुण दाईहरूले। र मैले चाहिँ के सोचेँ भने अध्यक्षज्यूले मलाई म युके जाँदैछु, लु प्रसादजी यसको चाहिँ फाइनल नेतृत्व उहाँले गर्छ भनेर पर पक्वा खोलामा एनाउन्स गर्नुभयो। त्यसो हप्ता दिन छ, मैले सोचेँ हप्ता दिनभन्दा पहिले यो काम सकेर अध्यक्षलाई नै उद्घाटन गरेर चाहिँ अध्यक्षज्यू युके जानुहुन्छ भनेर मैले अठोट गरेँ। ओन सर्भिसमा छु म। अनि उहाँनिर पब्लिकसँग त्यो उमेश दाईहरूसँग यता बानासँग कन्ट्याक्ट गरेर दाईहरूले 5 बजे बिहान निकालेर बिहानै बिहानै हाम्रो गङ्गा भट्टराईजीलाई पनि धेरै सम्झन चाहन्छु। खानेपानी गङ्गा भट्टराईज्यू उहाँ पनि एकदमै इनर्जेटिक, खानेपानीमा जति पनि काम गर्ने भाइहरू हुनुहुन्छ होइन, प्लम्बरहरू पाइप जोड्नेहरूलाई धेरै सम्झन चाहन्छु। आज डुम्लिङको खोलाबाट होइन, यो पुल बनाउने ठाउँबाट उहाँहरूलाई पनि सम्झन चाहन्छु। र अध्यक्षज्यू चाहिँ युके जानुभन्दा 2 दिन पहिल्यै मैले त्यो कम्प्लिट गरेँ क्या, 3 3.5
तपाईँलाई त्यो खालको त ट्याक्स दिँदै गर्दाखेरि होइन, तपाईँलाई चेक गरेको पनि हुनसक्छ भन्ने लागेन तपाईँलाई?
चेक त के उहाँले मलाई अध्यक्ष यस्तो हुनुहुन्छ कि को मान्छे कस्तो भन्ने कुरा परबाटै चिन्नुहुन्छ क्या। मैले भने कोका 1 सक्सेस भइसकेको थियो नि त, त्यतिखेर मेरो कामहरू, मेरो काम गर्ने तरिका होइन, मेरो इच्छा शक्ति, मेरो सबै उहाँले चाहिँ मलाई लिइसक्नुभयो थियो। तब त म अध्यक्षज्यूले एउटा अनुशासन भएको एउटा सैनिक लिडरलाई आफ्नो सिभिल अभियानमा चाहिँ लिडिङको लागि दिनु भनेको त्यो नर्मल चिज थिएन क्या, त्यति विश्वास थियो क्या। अहिले पनि म भन्छु साँच्चै नै मैले भन्छु उहाँको निर्देशमा सिद्धान्तमा त प्रसाद राई त एउटा केस पनि दाहिने बायाँ हल्लिँदैन जबसम्म एक दिन होइन नि वर्षमा। त्यही भएर त्यो 2 दिन पहिला युके जानुभन्दा पहिला मैले त्यो चाहिँ पानी चाहिँ हामीले चाहिँ वर विष्णु ट्याङ्की झारेर चाहिँ उद्घाटन गरेको थियो त।
ओहो हो,
त्यसपछि उहाँ जानुभयो, कति खुसी भएर जानुभयो होइन। त्यसपछि उहाँ युकेबाट आउँदाखेरि यत्रो ठुलो हामीले चाहिँ एउटा कार्यक्रम गऱ्यौँ, खुसियाली मनायौँ होइन, 5 कति करोड कति सहयोग लिएर आउनुभयो नि त।
ओहो,
उहाँलाई विराटनगर टट्ट मैले उर्लिनु गएँ, 80-90 जना हामी युवाहरू झन्डा लिएर गयौँ होइन। लिएर आएर धरानमा त त्यो भानुचोकमा त म पहिला लिन जाँदाखेरि 80-90 जना गाडी पनि लिएर गएको, 80 जना बाइक र्याली लिएर गयो। आउँदाखेरि फेरि म इटरीबाट चाहिँ अध्यक्षसँग रिसिभ गरेर इटरीमा गएर मेरो बाइक छोडेको मैले, मेरो प्लानिङ त्यसमा अनुसारै होला। म फेरि इटरी मैले बाइक छोडेँ, अध्यक्षको चाहिँ गाडी लिएर चाहिँ म गाडीमा शङ्कर गुरुसँग तल गएर चाहिँ रिसिभ गरेर इटरीमा ल्याइपरेपछि म गाडी स्लो गर्नु लगाएँ, गाडीमा उत्रेँ, मेरो बाइक टिपेर म अगाडि हिँडेँ फेरि। किन भन्दाखेरि माथिको त्यो र्यालीलाई फेरि कन्ट्रोल गर्नु थियो नि त। समीरजी हाम्रो अहिले समाज हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। उहाँ सायद समीरजी नभएको भए म मेरो एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। समीर सर नभएको भए म पनि आज यो अभियानमा यति साह्रो म यो जोडिन्थिनँ, म हुन्थिनँ।
यो अभियानमा जोडिँदैन थियो होला,
प्लेटफर्म दिने मान्छे, पास दिने मान्छे,
तपाईँको आफ्नै पारा भइराखेको हुन्थ्यो होला होइन।
पास दिने मान्छे, सपोर्ट गर्ने मान्छे, प्लेटफर्म दिने मान्छे जस्तो सुकै होस् जीवन।
आज यो अभियानमा जोडाउने भनेको समीरजी हो है, सहमहासचिव
समीर तामाङ मैले कतिपल्ट यदि समीरजी र मेरो त वर्षौँदेखि उसको बाबा भनेको चाहिँ मेरो बटालियनको चाहिँ वीरचक्र हो, के अरे पाकिस्तानको फाइटर झार चाहिँ आफ्नो मेसिन गनले झार्ने एउटा इतिहास, इन्डियन इतिहासको चाहिँ एउटा रेकर्ड होल्डर हो क्या बाबा धनबहादुर भनेपछि।
समीरको बाउ।
त्यस्तो उहाँकोसँग म जोडिनु भन्दा पहिलादेखि जोडिएको समीरसँग मेरो चिनजान भएको होइन, तर उहाँले गर्दा मलाई यो अभियानमा पाइला टेकाउनु भएको, मैले कहिले जीवनमा बिर्सिँदैन म। यो जति पनि क्रेडिट छ, म जति पनि छु होइन, पब्लिकले माया साथ सपोर्ट हुन्छ। समीर तामाङज्यूलाई म एकदमै यहीँबाट, समीर सर कहाँ हुनुहुन्छ एकदमै सलाम गर्न चाहन्छु, एकदम मुटुदेखि होइन, माया छ।
माया छ।
अनि त्यो अध्यक्षले भन्नुभयो प्रसादजी के गरेको भने, होइन एकछिन तपाईँ गाडी स्लो आउनु, म माथि गएर भनेर बाइक लिएर माथि आएर फेरि र्याली त यत्तिकै मान्छे बाबा सङ्घ संस्थाहरूको ढोल झ्याम्टा र यति अब तपाईँलाई थाहा छ, त्यस्तो गरियो।
हो
अनि मैले अभियानहरू मेन इन्डिपेन्डेन्ट अभियान त्यो गरेँ होइन। बाँकी जति पनि अध्यक्षज्यू जबसम्म आधी हुरी बतास पानी आओस् होइन, म छोड्थिनँ होइन। अनि त्यहाँदेखि कुनै पनि अभियान उहाँले 6 बजे भने म 5:45 बजे पुगेर, यो के भन्छ प्रमाण छ नि कति होइन, त्यो के प्रुफ छ नि।
कुनै पनि पार्टी सङ्गठनमा जाँदाखेरि यो पहिला हाम्रो हर्कसाम रेभोल्युसन टिम विस्तार गर्न जाँदा होस्, पार्टी नखोल्दा होस् होइन, दिन रात अब अनि फेरि श्रमदानमा शुक्र अनि श्रमदान चलाउँदाखेरि अब 27 गाडीसम्म श्रमदातालाई रेकर्ड छ क्या, स्कुटी बाइक त कति हो कति कति हो कति। अनि सबसे ठुलो त्यहाँनिर एउटा के थियो भने हाम्रो अभियानमा नि अहिले पनि अहिले चाहिँ कम भएको छ, एउटा अभियानको ठुलो हाम्रो एउटा ऊ थियो क्या,
हजुर,
म्युजिक सिस्टम होइन।
हो,
म्युजिक सिस्टम त्यो कोकाको खोला नाला जङ्गलमा बोक्नु त्यो नर्मल चिज थिएन।
थिएन साउन्ड सिस्टम।
अझै चाहिँ फेरि सैनिक लिडर हुनुहुन्छ टाइप हुन्छ, ट्याक्कै भन्छ ट्याक्कै चाहियो कुन गीत होइन, ठ्याक्कै उहाँ कतिखेर बोलिसक्दैछ ट्याक्कै रेडी गरिदिनु पर्छ क्या उहाँ चाहिँ। मलाई याद छ मेरो छोरा 2 वर्ष पहिला क्यानाडा पुऱ्याउनु बिहिबारको दिनमा काठमाडौँ बिदा मागेर गएको अध्यक्षलाई, अध्यक्षज्यूलाई त म भोजपुर एक दिन कतै जाँदा पनि म बिदा मागेर जान्थेँ हौ, के कुरा गर्नु घमण्ड गर्नु मैले होइन नगर्नु मैले। म यदि भोजपुर एक दिनको लागि कतै जाँदैछु भने अध्यक्षले म बिदा मागेर जाने मान्छे हो के, त्यो व्यक्ति प्रसाद राई। अनि मेरो छोरीलाई चाहिँ 2 वर्ष पहिला म क्यानाडा पढाउनु पर्ने, म काठमाडौँ बिदा मागेर गएँ बिहिबार, शुक्रबार पो शनिबार उहाँ जुटपार्कदेखि मुनि लगेको थियो श्रमदान, हजारौँको सँग गएको थियो। खोइ कसले साउन्ड सिस्टमको लागि थियो, साउन्ड सिस्टम बजाउने टाइममा बजाउनै सक्नु भएन, हुन त नराम्रो भनेको होइन। अनि अध्यक्षज्यूले भन्नुभएको छ, म काठमाडौँ हेरिरहेको थिएँ, प्रसादजीलाई सबैले भन्नु त we miss you Prasadji भनेर सब कराउनु लागेको मलाई याद छ क्या है। त्यो भन्ने कुरा अब त्यो म ठुलो भन्नु खोजेँ, खालि त्यो कुरा चाहिँ जबै मलाई जिम्मेवारी, तिमीले अझै प्रसाद अझै धेरै काम गर्नुपर्छ, अझै तिमीले धेरै धेरै टास्कहरू पुरा गर्नुपर्छ भनेर त्यो मलाई गर्नुभएको हो कि। अहिले यहाँ आएर पनि मेरो फोटो पोस्ट गर्नुभएको छ होइन, धेरैपल्ट गर्नुभएको छ यिनीहरूले। तर त्यसमा कोही साथी सङ्गी मन दुखाउँछ त्यस्तो नगर्नु। त्यो भनेको म फुर्किएर म ठुलो भएर कोही मान्छेलाई नथिङ सम्झिने होइन नि त। त्यो त अझै सङ्घ संस्था समाज र देशप्रति अझै त जिम्मेवारी बने प्रसाद भनेर भन्नुभएको क्या मेरो अध्यक्षज्यूले, त्यो पो बुझ्छु त म त। अझ मलाई स्याबास धन्यवाद दिनुभएको अध्यक्षज्यूले त त्यो त सम्पूर्ण श्रमदातादेखि लिएर मेरो टिमले पाएको पो त हो, त्यो त क्रेडिट त सबै अरूलाई हो। त्यो भन्नु त्यो बुझ्नुपर्छ साथीसँगी, कति साथीसङ्गीले चाहिँ कति साथी मन दुखाउँदो रहेछ क्या, प्रसादजी मात्रै नजिकमा, त्यो होइन। हामी त राम्रो काम गर्नुपर्छ, सबै क्रेडिट त अरूलाई पो जान्छ त्यो त। अनि अझै जिम्मेवारी दिएको हो अध्यक्षज्यूले, त्यो बुझ्नुपर्छ। त्यस्तो छ। अनि कता अर्को ट्र्याक अर्कैतिर गइएछ नि सर, यतातिर आउनु पऱ्यो, यता आउन, यता लट्ठातिर जाउँ है तेरिका।
ठिक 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 छ, ठिक छ।
अहिले कता फेरि आँसु मन दुख्छ है, रुई पठाइन्छ फेरि।
जस्तो अब म यही विषयमा आएँ होइन, जसरी अहिले तपाईँको टिमले चाहिँ दार्चुलाङ पुल यहाँ निर्माण गरिराख्नु भएको छ, कतिले चाहिँ अब कमेन्ट कस्तो पनि गर्नुहुन्छ भने होइन, यो त पैसामा गरेको, कसरी श्रमदान भयो भनेर पनि प्रश्न गर्छन् क्या यो।
अँ ए अँ ए कस्तो राम्रो, कस्तो राम्रो हो।
यसलाई चाहिँ तपाईँले कसरी चाहिँ त्यो उत्तर दिन सक्नुहुन्छ?
अँ ठ्याक्कै ठ्याक्कै म भन्छु, पैसाले गरेको यो त नि श्रमदाताहरूले बाहिर देश विदेशबाट पठाउनु भएको पैसाबाटै भएको हो है। पैसा मात्रै दिएर पैसा हातमा पठाएर मात्रै हुँदैन नि त, चामल किन्नु पऱ्यो होला, पैसा मात्रै चपाएर हुँदैन नि त, कि पैसा यसरी फिजाएर पुल बन्छ त, नभए त
अनि त्यो पैसा लगानी गरिएको छ, यहाँ मान्छे हायर गरिएको छ भन्ने खालको बुझिराखेको छ क्या मान्छेले।
हो त। ए त्यही त म आउँदैछु दिपेश सर। त्यो पैसाले भन, पैसालेबाट चाहिँ कसरी भयो भन्दाखेरि श्रम हाम्रो देशमा चाहिँ सहयोग आएपछि यहाँनिर यो ल्याउनुलाई होइन खानु त पऱ्यो होला त्यो काम गर्ने मान्छेले, त्यो पनि पैसै लाग्यो होइन। अस्ति यो लट्ठाको बारेमा तपाईँलाई भन्नु, यो लट्ठा भनेको नेपालभरि 100वटै पुल बनाए पनि 1000 बनाए पनि यो चाहिँ नेपाल सरकारको विधि विधानअनुसार वर्षौँ पहिलादेखि नै र आउने कति वर्षसम्म यो सरकारबाट फ्री लट्ठा आउँछ। यो लट्ठा आयो। त्यसपछि हामीले यो जति पनि पुलको सामान हामीले त्यो सहयोग आएको पैसाबाट किनेको छौँ। अनि त्यसपछि त यहाँ श्रमदाता सबैजना यहाँ त एकदम टेक्निकल मान्छे पनि हुनु पऱ्यो नि त, कलामा अलि विधामा निपुण भएको मान्छे, मिस्त्री त लाउनु पऱ्यो, यहाँको स्थानीय मिस्त्री हुनुहुन्छ। अनि अर्को कुरा भन्छु, यहाँ श्रमदाता हाम्रो अघि श्री भाइ मैले देखाइहालेँ, श्री भाइले 2 हप्ता कठोर श्रमदान गरेपछि मिस्त्रीमा फेरि हामीले लाएको, उहाँलाई हाजिरामा लाउनु पऱ्यो नि, उहाँले गर्ने काम हामीले आउँदैन होइन र।
रोजीरोटीका कुराहरू पनि होला,
रोजीरोटी कुरा आउँछ, सबैले श्रमदान वर्ष मात्रै नगर्नुहोस् नसक्ला, म तपाईँ हामी सबै मान्छे आत्मनिर्भर छैनन् होइन। त्यो दुईजना र अनि यहाँको सिभिल दुईजना अर्को मिस्त्री पनि हामीले हाजिरामा लाएको। हाजिरामा यो कारण लाइन्छ कि उसको टेक्निकल कला त्यो अरूले श्रमदाताले गर्न नसक्ने काममा चाहिँ हो। यहाँ ढुङ्गा बोक्नुलाई, लट्ठा बोकेर ल्याउनुलाई, पुलको डेक ल्याउनुलाई, सिमेन्ट बोकेर ल्याउनुलाई, बालुवा तल उठाउनुलाई, गिटी कुट्नुलाई चाहिँ हामीले पैसा खर्च गरेका छैन र हामीले कसैलाई ज्याला दिएको पनि छैनौँ।
यो ढलाइ गर्नलाई पनि छैन अहिले।
ढलाई रातौँ रात गर्यो, मैले भनिसकेँ त।
घरमा आफ्नो प्राइभेट काम कहीँ गराउनुलाई, आफ्नो प्राइभेट सेक्टरमा घरको कामहरू अब कतै ज्याला मजदुरीमा बोलाउनुको लागि श्रमदाता काम गर्ने, ज्याला मजदुरी गर्ने श्रमिकलाई त बोलाएर उसलाई खाजा खुवाएर काम देखेर काम सबै सकेर बिदा हुने बेलामा खाजा पानी मजाले खुवाएर उसको दिनको पैसा दिएर बिदा गरिन्छ भने यहाँ त श्रमदाताहरू 4-4 दिनको बाटो आएर श्रमदान गर्ने, खाजा खाना होइन, त्यो त उनीहरूलाई त त्यो खर्च गर्नुपर्छ नि हामीले।
दक्ष कामदार चाहिँ तपाईँले यहाँ कति लाउनु भएको छ
दक्ष चाहिँ हामीले अहिले 3जना हेडमिस्त्री छ, बाँकी एसिस्टेन्ट 3जना छ, 3जना।
भने त्यहाँ त्यति बाहेक चाहिँ
त्यो 3जना पनि अब ठ्याक्कै भन्दैछु आज, त्यति बाहेक 3जना म भन्दैछु। त्यो तलको हाम्रो केदार रावत दाई, हाम्रो श्री लिम्बू, अन्त एकजना भाइ त्यो के अरे मनोज विष्ट माथि जानुभयो। अनि त्यो उहाँसँग गर्ने फेरि 2 हप्ता पुरा 3 हप्ता श्रमदान गरेर चाहिँ उहाँको एसिस्टेन्ट 3जना राखेको छौँ, टोटल 6जनाले।
ज्ञानबहादुर श्रेष्ठ
अहिले 5जना दक्षवाला हो।
दक्ष होला, उहाँहरूलाई चाहिँ नि
प्लस अर्को इन्जिनियर डम्बर सर अनि हाम्रो यता हाम्रो नवीनजी, त्यति मात्रै।
नवीनजी
बाँकी यत्रो ट्रकको ट्रक ढुङ्गा, ट्रकको ट्रकको बालुवा, यो कति टाढाबाट यो भन्ने साध्य छैन, सबै श्रमबाट हो। र श्रमदाताहरू यहाँनिर 300 350 लगभग आइसक्यो। उनीहरूलाई चाहिँ सिर्फ खाजा पानी खुवाएको, खाजा पानी खाएको, त्यति।
मात्रै उहाँहरूलाई हाजिरा छैन
कसरी हुन्छ त हाजिरा हो तपाईँ?
अनि श्रमदानहरू सबै बाँकी चाहिँ तपाईँले भन्नुभयो अहिले दक्ष कामदारहरू कति छन् होइन, ती बाहेक चाहिँ सबै श्रमदानदेखि।
हाजिरा श्रमदान हुनु सबै, बाँकी सबै हो। सबै श्रमदाता हो, सबै श्रमदाता। यहाँनिर युवा जेनजी 20-21 वर्ष युवा जेनजीदेखि लिएर 73 वर्षको हाम्रो अग्रज दाजुहरू पनि श्रमदान गरेर फर्किनु भयो। आज 68 वर्ष र 65 वर्षको दाईहरू पनि हुनुहुन्छ होइन।
हजुर,
कुनै पनि ज्याला मजदुरीमा छैन। त्यो के भन्छ, श्रमदाताले चाहिँ निस्वार्थ टाढाबाट आएर चाहिँ उहाँहरू श्रमदान गरेर फर्किँदैछन्।
निस्वार्थ रूपमा है। यी सबै श्रमदातालाई फेरि पेमेन्ट गर्ने हो भने त यो पैसा पुल बनाउनु पैसा सबै जान्छ होला नि त होइन।
कहाँ पुग्छ त, कहाँ पुग्छ त यो पुल बनाउनु कहाँ हुन्छ त नभए त यो श्रमदानबाट बनाएको। त्यसरी हामी पैसाहरू त्यत्रो उ गऱ्यो भने त पुलै बन्दैन नि।
कुरा चाहिँ के छ भने तपाईँहरूलाई होइन, मासु भात खानुहुन्छ अरे क्या, मासु भात बिना चाहिँ तपाईँहरू काम गर्नु हुँदैन भन्ने त्यो खालको चाहिँ नि आरोप पनि आइराखेको छ।
ए हे ओहो, कस्तो राम्रो कुरा, कस्तो राम्रो कुरा। यस्तो छ, अब श्रमदानमा आउने सबै मासु भेज नन भेज हुँदैनन्, भेजिटेरियन पनि हुन्छ होइन। होइन है, एउटा हार्ड वर्करले अब हेभी डाइट खानुपर्छ।
हप्तामा कति
हामी हप्तामा 3 दिन मासु खान्छौँ, हप्तामा 3 दिन मासु खान्छौँ।
सधैँ त होइन नि फेरि
होइन, हप्तामा 3 दिन खान्छौँ। यहाँ बार्ने दिन पनि छ, मङ्गलबार यो उहरू हामी बार्छौँ। हप्तामा 3 दिन चाहिँ मासु, त्यो मासु पनि खै के भन्ने, अब श्रमदाताहरूले टाढाबाट हेर्नुहुन्छ त टाढामा होइन, उहाँहरूले चाहिँ लो एउटा च्याङ्राको लागि पैसा भनेर पठाएको हुन्छ होइन, त्यही उहाँहरूले कहाँ माग्छ त्यस्तो।
पठाउँछ। तपाईँहरूले मागेको पनि होइन यो,
अब यो सबसे पहिला त
तपाईँहरूको काम देखेर दुःख हेरेर दाताहरूले चाहिँ
म त यो भन्छु दिपेश सर, यो खानेकुरामा औँला उठाउने त अपराधी भन्छु म त। मान्छे मरेर जाने, अध्यक्षले भन्नुहुन्छ नि, मान्छे जन्मसँगै मृत्यु पनि जन्मेको हुन्छ, एक दिन यो मान्छे आफै मरेर गइन्छ, कसलाई मार्छु तँलाई मार्छु भन्नु त्यो ठुलो पाप हो।
है
र एउटा बिचरा बिहानदेखि बेलुकासम्म सदा पनि मासु भात खायो भन्नु त ठुलो पापी मान्छे भन्छु, अपराधी भन्छु।
है।
किनभने तपाईँ घरमा आयो भने चिया पनि दिनुहुन्न कि हौ, पानी तिर्खा लागेर बाटोमा हिँड्दै गर्दा तपाईँ घरमा पानी माग्दै पानी दिनुहुन्न कि जस्तो लाग्छ हौ म त। त्यस्तो जसले कुरा गर्नुहुँदैछ होइन, श्रमदाताले मासु भात खायो भन्दाखेरि त्यो मलाई दुःख लाग्छ हौ।
तर हामी कस्तो अजम्बरी हामी त हुँदै होइनौँ होइन, आखिरमा एक दिन मरेर जान्छौँ हामी होइन।
कहाँ अजम्बरी हो त, कति बाँचिन्छ हो त।
तर पनि हामीले देशको लागि समाजको लागि सही काम गर्दाखेरि पनि गाली आउँछ होइन, त्यो खालको चाहिँ अब व्यक्तिहरू आउँदाखेरि कहिलेकाहीँ त्यो मनमा अलिकति कटक्क लाग्दैन?
कटक्क त लाग्छ नि, कहिले कहिले भावुक भइन्छ होइन, अब मनमा पीडा लाग्छ नि त। अब यत्रो काम गरेर अब हुन्छ नि सबै चिज घर परिवार त्यागेर यत्रो टाढा काम गर्दा पनि त खाएको कुरा ल्याइदिन्छन् होइन, राम्रो कुरा।
हो।
त्यो मान्छे यस्तो हुँदो रहेछ नि त। अब मान्छे भनेको धेरै सोच हुन त आफ्नो यस्तो रहेछ हौ, मान्छेको सोच आफ्नो नैतिक शिक्षा चाहिँ अब घरबाट सिक्नुहुन्छ कि। 1 क्लासदेखि 10 क्लाससम्म स्कुल जाँदाखेरि अब सानै हुन्छ नि त, 15-16 वर्ष भन्छ, त्यतिखेर चाहिँ आमा बाउले फटा बोल्नु हुँदैन, राम्रो बोल्नुपर्छ भन्ने कुट्दै पढाउँछ होइन। स्कुलमा गएर त किताबको ज्ञान मात्रै पढ्ने होइन, के काका बडाले लात्ताले हान्दै है फटा बोलिस् यता आइज भन्दै झापड हान्ने होइन। नैतिक शिक्षाको कमी हुने मान्छेले त्यस्तो बोल्छ हौ। मोरल एजुकेसन इम्पोर्टेन्ट हुन्छ मानव जीवनमा क्या। जसको मानव जीवनमा चाहिँ मोरल एजुकेसन नैतिक शिक्षा छ, त्यो मान्छे जहिले तहिले पोजिटिभ मात्रै बन्छ, राम्रो कामलाई प्रशंसा गर्छ, नराम्रो कामलाई चाहिँ उसले चाहिँ खबरदारी गर्छ, सल्लाह सुझाव दिन्छ यस्तो नगर्नु भनेर। र जति पनि त्यस्तो बोल्नेहरू सायद ऊ आफैले आज तपाईँ मिडिया मार्फत आफू आफूले ऐना हेर्नु होइन, तपाईँको नैतिक शिक्षा स्कुलिङ घरबाट तपाईँको राम्रो भएको छैन कि के हो त्यो भन्छु म त, वास्तवमै भनेको मैले।
हजुर हजुर,
स्कुलिङ ठिक छैन तपाईँको, नैतिक शिक्षा
किन लाउँछन् होला यो खालको आरोप चाहिँ? तपाईँलाई चाहिँ के लाग्छ?
हो। उहाँको एउटा कोही सङ्घ सङ्गठनबाट उहाँ परिचालित होइन, उहाँले केही यस्तो गरेछ भने लोभ लालचमा फसाएर त्यस्तो काम पनि कसैलाई गराउँछ।
छोटोमा यसको जवाफ दिनु पर्यो भने।
मेनली त लेक अफ मोरल एजुकेसन र नेक्स्टमा कसैले परिचालन गरेर परिचालित व्यक्ति हो र त्यो लामो उसलाई पनि जीवनमा खुसी कहिले प्राप्त चाहिँ भएको हुँदैन। तर सिरियस कुरा हो कि उसले जीवनमा कहिले आफूलाई सुख भोग गरेर खुसियाली आफ्नो जीवनमा अनुहारमा सधैँ हर्षित भएर हिँडेको चाहिँ छैन त्यो मान्छे, वास्तवमै भन्छु म।
जस्तो आज प्रसाद राई 2 महिना 5 दिन भइसकेको छ
हो खै त मेरो खै त चमक छ त।
त
अस्ति तपाईँले खै कस्तो कस्तो भावुक कस्तो क्वेसन पठायो म अलि भावुक भएँ नि, अघि भने नि त्यो मेरो व्यक्तिगत उसले चाहिँ म भावुक भएको होइन, त्यो मेरो आँसु मेरो व्यक्तिगत पर्सनल घरको उसले म मेरो आँसु झरेको होइन, त्यो एउटा वास्तवमै त्यस्तै एउटा मुड आयो होइन। मेरो अध्यक्षसँग मेरो अट्याचमेन्ट, उहाँसँग मेरो सहकर्मी सहकार्य गर्दै गर्दा उहाँको म सिद्धान्तमा हिँड्दै गर्दाखेरि आएको बाधा अडचन होइन, राम्रो काम गर्दै गर्दा पनि दिएको आरोप प्रत्यारोपमा सम्झेर म त्यतिखेर अलिकति भावुक भएछु। थुप्रै म्यासेज आएको छ, म त्यस्तो हुँदिनँ, कमजोर हुँदिनँ। अध्यक्ष हाम्रो दिपेशीले भन्दैछ 2 महिना 5 दिन भयो यस्तो विकटमा अब छ नि केही सेवा सुविधा, तर पनि म हाँसिरहेको छु। म लिडर जहिले त हाँसिराख्नुपर्छ।
त्यही त, यतिका दिनसम्म तपाईँले यहाँनिर नन स्टप खटिराख्नु भएको छ नि होइन?
हजुर
तपाईँप्रतिले केही त्यस्तो हुन्छ नि व्यक्तिगत रूपमा लाभ खोज्नु भएको छ कि छैन तपाईँले?
हजुर, निराश लाभ पो किन खोज्ने म?
अथवा यही पुल बनाउँदाखेरि पनि यहाँबाट आएको केही पैसाहरू तपाईँले लिने त्यो व्यवस्था छ कि?
मैले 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 लाभ यति नै लिएको छु। दिउँसो भात ए यतिखेर भन्छु म 3 चुला मेरो कसम होइन, मेरो आमा बाउको एक भाइ छोरा, मेरो आमा बाउको कसम, अनि मेरो 3 चेलीबेटी छ, 3 चुला 3 चेलीबेटी कसम होइन, कसम खाएर भन्छु र माटो पनि छोएर भन्छु।
यो प्रश्न चाहिँ मेरो होइन कि अरूलाई लाग्न सक्छ यो खालको। कसम खाएर भन्दै हुनुहुन्छ तपाईँले आज।
अनि के भन्छ, मेरो 3 चुला कसम, मेरो आमा बाउ एक भाइ छोरा होइन, मलाई पित्र गर्छु म। अनि मेरो घर चाहिँ अरुण तमुर दुधकोसी किनारामा होइन, हिन्दू धार्मिक रीतिअनुसार यो ठुलो धार्मिक नदीहरू होइन, 3 नदीको किनारामा बस्छु म। र मेरो घर दन्तकाली छेउमा छ, दन्तकाली कसम खाएर भन्छु।
अहिले हालसाल चाहिँ
अहिलेसम्म मैले अभियानको यस्तो पैसाहरू मैले एक पैसा न हिनामिना गरेको छु, न मैले छुएको छु, न मैले लिनेछु होइन। र यो पुल बनाउँदै गएर यो पुल मात्रै मेरो फर्स्ट लिडिङ होइन त, मैले भने नि कोका 1 2 देखि लिएर तपाईँको पक्वा 1 2 देखि म त्योदेखि म त आएको व्यक्ति हो होइन। त्यो कसम खाएर भन्छु, मैले मेरो केही लिन देन पनि छ, म कुनै मेरो आकाङ्क्षा मेरो कोही त्यस्तो खालको के भन्छ नि हुन्छ नि, के भन्छ त्यसलाई, मेरो चाहना मेरो केही यहाँनिर उनी छैन, स्वार्थ केही छैन पनि, हुनेवाला पनि छैन।
चाहना त्यस्तो खालको स्वार्थ, व्यक्तिगत स्वार्थ केही छैन।
मैले भनिसकेँ, म एक भाइ छोरा, आमा बाबुको, मेरो आमा बाबा 83 वर्षको छ, आमा अहिले 70 वर्ष पुग्नुभयो। 3 चुला मेरो 3 चेलीको कसम होइन, अरुण तमुर दुधकोसीको कसम खाएर दन्तकाली कसम खाएर भन्छु, मेरो स्वार्थ केही छैन, हुने पनि छैन होइन। निस्वार्थ मैले आफू भन्दाखेरि मैले भनिसकेँ, मेरो ब्याकग्राउन्ड भने मेरो म अलरेडी इन्डियन एक्स गोर्खा होइन, म ग्याजेट अफिसर, म पेन्सन छ, मेरो यातायात अलरेडी छ होइन, मेरो आफ्नो क्लब छ होइन।
पेन्सन हुन्छ तपाईँको? तपाईँलाई जिउने पेन्सन छ।
म आफैलाई सर्व त्यो नहुँदा पनि, यदि त्यो नहुँदा पनि म त्यो काम गर्दिनँ। माटो छेर भने नि मैले होइन, त्यो माटो छेर भनिसकेँ मैले। र मैले माटो छुँदै गर्दा सम्पूर्ण मेरो टिममा जोडिने हुने, हामीसँग जोडिनु हुने, अर्को साम्पाङसँग जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पनि तपाईँहरूले यो चिजमा एकदम सजग रहनु होला र त्यस खालको तपाईँहरूको स्वार्थ पनि नलिनु होला भन्ने म यत्रो सुदूरपश्चिम दार्चुला दुमलिङबाट तपाईँलाई अनुरोध र रिक्वेस्ट पनि गर्न चाहन्छु दिपेश सर।
हजुर, भनेपछि आजको दिनमा तपाईँलाई खालि एउटा मात्रै के छ भनेदेखि देशलाई केही दिउँ भन्ने हो मात्रै हो तपाईँको।
अलिक मैले देश तर मैले भन्छु, तर मैले चाहिँ दिनमा म यहाँ खाना पनि खाँदिनँ, म बेलुका यहाँ बिहान आउँछु, बेलुका घर बेलुका तल श्रमदान क्याम्पमा गएर म एक छाक भात चाहिँ खाएको हुन्छु, त्यो श्रमदानको होइन, देश विदेशबाट पठाउनु भएको त्यो यहाँको आर्थिक सहयोग त्यो हुन्छ, त्यो भात चाहिँ एक छाक खान्छु बेलुका होइन। त्यो खाना बाहेक मैले जीवनमा त्यस्तो केही एक पैसा एक कन्ची दाहिने बायाँ पनि गरेको छुइनँ, त्यो हुन पनि दिन्न म फेरि।
त्यो छ जति पनि।
तपाईँले पैसा छोएको पनि मैले देखाएको छैन खास भन्दा,
कहाँ देख्नु भएको छ? म छुँदिनँ नि, म हर्क साम्पाङको चेला होइन, महाचेला हो।
मतलब तपाईँले कारोबार गरेको देखाएको छैन मैले।
म गर्दिनँ पनि। मैले त्यसो भन्दा मलाई
माध्यम बनेर धेरै मान्छेले पैसा ल्याउँछन् अभियानको लागि, तर तपाईँमा देखेको छैन, त्यो भन्न खोजेको खास।
माध्यम भएर मलाई पनि अब चिनेको संसारले चिनेको छ, तपाईँको क्युआर दिनु, तपाईँ मार्फत हामी सहयोग पठाउँछौँ भन्दाखेरि म होइन, आधिकारिक मान्छे जसले जस प्रत्येक अभियानको त एकजना हुन्छ नि, उसको नम्बर कन्ट्याक्ट गराएर उहाँलाई कन्ट्याक्ट गरेर फोनको माध्यममा गराउँछु होइन।
जो छ उसलाई चाहिँ तपाईँले अगाडि बढाउनुहुन्छ,
म कहिले पनि त्यो गर्दिनँ, किनभने आफै त्यसले गल्ती गर्छ भने आफ्नो आफ्नो काम हुन्छ नि त डिपार्ट। म अग्रपङ्क्तिमा म त लिड गर्ने हो कि त्यो आर्थिकतिर हेर्ने, आफ्नो गाजे माझे हुन्छ।
गाजे माझे हुन्छ।
मान्छेले एउटा चिज हेर्नु भने जस्तै अहिले हेर्नु न नि, देशको प्रधानमन्त्री एउटा देशको प्रधानमन्त्री ती तिनवटा पद घटेर बसेको छ, इक्जाम्पल हेर्नु न, त्यहाँ त्यही गाँज हुन्छ, रक्षा मन्त्री, गृहमन्त्री, आफू प्रधानमन्त्री होइन। यो पनि आज जोड्न चाहेँ मैले।
खास मैले भन्न खोजेको चाहिँ के थियो भनेदेखि हाम्रो समाजमा चाहिँ के छ भनेदेखि कुनै न कुनै व्यक्तिगत स्वार्थ लोभका लागि चाहिँ कतिपय मान्छेले चाहिँ अगाडि बढिराखेको हुन्छ। त्यहाँ मैले केही पाउँछु, त्यहाँ केही हुन्छ होला, त्यसको स्वार्थमा चाहिँ हाम्रो समाजमा चाहिँ त्यस्तो खालको बढिराखेको हुन्छ क्या खास।
हो, हो हो हो, धेरै जसो मैले त माटो छुएन।
भने चाहिँ तपाईँमा त्यो छैन,
यदि योभन्दा कसम जबसम्म फेरि यो पनि कसम मान्छे माटो छुएर होइन, जबसम्म म बाँचेको हुन्छु होइन, हर्कबाद हर्कपत हर्कबाद नै म हो क्या, प्रसाद राई सिधै भन्छु म। यो पनि आज भन्छु, हर्कबादको बुक म पढ्दिनँ, नपढ्ने म त। सबै लगेर पढेको फोटो यस्तो लाग्दैछ नि दिपेश सर, राजेशजी, हर्कबाद लेखेको त फोटो यस्तो गरेर थुप्रो फोटो लाग्छ कि म हर्कबादको बुक नपढ्ने किन भन्नु न, हर्कबाद नै म हो, प्रसाद राई हो।
किन नपढ्ने तपाईँ? भनेपछि हर्कबादको सिद्धान्तमा तपाईँ अहिले लागिराख्नु भएको छ।
लागिसकेको मै हर्कबाद नै म हो के, प्रसाद राई हो क्या। म किन पढ्नु, म त्यो किताब नपढ्ने मैले भनिसकेँ त। साथीहरूले थुप्रै होइन, फेरि पढ्नुहोस् है तपाईँहरू, फेरि पढ्नुहोस् फेरि प्लिज, तपाईँहरू चाहिँ पढ्नु है, तपाईँहरू चाहिँ पढ्नुहोस् है।
फेरि यसरी यसो भन्दै गर्दा फेरि अर्को अर्थ लाग्न सक्छ।
म भने यति कन्फिडेन्स छु भन्नु मतलब चाहिँ म हर्कबादको चाहिँ मैले बुझेको छु, हर्कबादले श्रम संस्कृतिको चाहिँ के हो सिद्धान्त, हर्क साम्बाङजीको चाहिँ सिद्धान्त के हो भनेको बुझेको छु भनेर चाहिँ म गर्व गरेको है फेरि होइन।
ए
हर्कबाद नै म हो भनेको चाहिँ फेरि अर्थ नजाओस्,
अनि अर्थ नलागोस्।
अनर्थ नलागोस्, यो पनि सबै काटी सबै लगाइदिनु है, फेरि अर्थ अर्कै लिन्छ फेरि हर्कबाद पढ्ने अरूले फेरि काटेर लाउला फेरि, त्यो पनि हुन्छ नि गति त होइन। मैले माटो खसेर कसम खाइसकेँ।
हजुर हजुर। भनेपछि हर्कबादको सिद्धान्तमा तपाईँ आफै लागिराख्नु भएको छ, त्यो पढ्नु पनि पर्छ, तर पढ्न आवश्यकता छैन। मैले फिल्डमा व्यवहारमा तपाईँले चाहिँ उतारिराख्नु भएको छ,
मेरो फिल्डमा व्यवहारमा त मैले प्रुभ गराएको छ र श्रम वित्तालय पनि मलाई एप्रुभ गरिसक्नु भएको छ, मलाई सर्टिफिकेट सब दिइसक्नु भएको छ होइन।
कन्फिडेन्टका साथ तपाईँले
म मेरो रगत मेरो कण कणमा हर्कबाद मात्रै छ, हर्क साम्बाङज्यूको सिद्धान्त मात्रै भएको छ। म त सिधै भनिदिन्छु नि। मलाई यतिखेर अब यहाँबाट अर्को टाक्सलाई अर्को टिङ्करतिर मुभ गर प्रसादजी भन्यो भने म चलिदिन्छु यार। अध्यक्षले फेरि भन्नुभयो नि, फेरि भन्नुहुन्छ होला यो त झोल, त्यो कुरा गलत हो। फेरि मैले अहिले फेरि अर्को टास्क, हाम्रो यो श्रम संस्कृति या त हाम्रो हर्कबादको अर्को टास्क पऱ्यो त यहाँ टिङ्कर अझै लिपुलेकतिर टिङ्करमा गएर अर्को कामको लागि त नेतृत्व गर भने म घर नगई यहाँ के खलङ नभए यता फेरि महाकालीतिर फेरि राइट टर्न गरेर फेरि उकालो जान्छु म। त्यति कन्फिडेन्स मान्छे किन भन्दैछु भने आज जोड्छु, किन यो प्रस्ताव भन्छ भने म भनेको पोख्त सैनिक हो क्या। यो त मैले भनेँ नि, पोख्त एउटा सैनिक लिडर हो क्या। मैले एउटा युद्ध विज्ञानमा मास्टर डिग्री, एउटा किताबी थ्योरी प्र्याक्टिकलमा डिग्री गरेको प्रसाद राई हो। त्यति साह्रो म चाहिँ मतलब पाकेको जस्तो लाग्छ आफूलाई क्या। इट्टा भट्टामा आगोमा हाल्दा इट्टा पाकेर बाहिर निस्किन्छ नि, त्यो हो हर्कबादमा लागेको प्रसाद राई हो के।
भुक्तभोगी
खेलकुद क्षेत्रमा त झन् भन्नु न के के छ जीवनमा सोचेर भएको छैन होइन। त्यस्तो चिज भएर आएको प्रसाद राई हो क्या। त्यो सानोतिनो विरोध, सानो दुःखले, सानो अब्स्टिकल आयो भन्नु ए रुएर दुःख गरेर हिँडेन नि। मैले भनेँ नि त, फेरि काम पऱ्यो भने अध्यक्षज्यूले मलाई हर्कबादले चाहिँ त्यो चाह्यो भने फेरि म एउटा राइट टर्न गर्छु महाकाली, तर महाकाली नदीमा हाम फालेर त तर्दिन्छु हौ म। ट्रेनर हुनु एउटा आफू कतातिर ज्यादै गयो है, फेरि कमान्डो ट्रेनर हो।
ठिक छ।
अब त्यो कमान्डो ट्रेनर बन्नुलाई चाहिँ अब सोच्नु न, यो देशमा त यो देशको मैले नेपाली सेनालाई पनि मेरो त स्टुडेन्ट छ हौ, अर्काको भूमिमा बसेर पनि मेरो देशको सेनालाई ट्रेनिङ गरेर युद्ध सीमा सुरक्षा कसरी गर्ने, युद्ध कसरी लड्ने भन्ने कुरा मैले त ट्रेन गराएको प्रसाद राई पो त हो। त्यो जो पाए त्यही सैनिक सबै एक खालको हुँदैन फेरि।
हो
त्यो कन्फिडेन्स भएको प्रसाद राई हो। त्यो भएर मलाई जस्तो सुकै टफ टास्क दिए पनि मलाई चाहिँ कोही मलाई चाहिँ न अतालिने न आफू निराशा हुने त्यो छँदै छैन।
हजुर। भोलिका दिनमा तपाईँलाई यदि माननीयज्यूले तपाईँलाई जिम्मेवारी दिनु भएन अथवा तपाईँका जिम्मेवारीमा अरू कोही कसैलाई राखे भने तपाईँ प्रताडित हुन्छ नि, त्यो बाटो मोड्ने अथवा दोभानदेखि अर्कै बाटो छड्किने।
त्यस्तो किन हुने भयो? मैले जिम्मा हस्तान्तरण हुन्छ।
तर कतिपय मान्छे अहिले कस्तो जस्तो धरानमै अहिले घट्यो निना चन्द्र राई, जसले चाहिँ यति बेला निकै सामाजिक सञ्जालमा चर्चा छ होइन, त्यो विषयले होइन।
ए अँ अँ हो त।
हर्क साम्पाङले मलाई फल्ना भनेर ल्यायो, फल्ना पदको लागि भनेर ल्यायो, तर मलाई दिएन भन्ने त्यो खालको दुखेसोले चाहिँ उहाँले चाहिँ बाटो मोड्नुभयो अथवा छोड्नुभयो।
हो हो।
भोलि तपाईँमा त्यो खालको अवस्था, त्यो सिचुएसन आउँछ कि आउँदैन होला छोटोमा?
सबसे पहिला त प्रसाद राई सेल्फ कन्फिडेन्ट मान्छे हो, आत्मनिर्भर र कन्फिडेन्ट मान्छे हो। निना चन्द्रजीको कसको कुरा ल्याउनु भयो, उहाँहरूलाई सबैलाई समग्र भन्छु म होइन। मैले अब खालि त्यही भन्छु, भेट हुनु महत्त्वपूर्ण होइन, होइन, भेट भएर यात्रा गर्नु, सुख दुःखमा यात्रा गर्नु ठुलो महत्त्वपूर्ण हुन्छ, त्यति भए काफी छ उहाँहरूलाई होइन। र मलाई अध्यक्षले मलाई चाहिँ फेरि त्यस्तो जिम्मेवारी दिएन भनेर तपाईँ ट्र्याक गर्नुहुन्छ, त्यो त कसरी हुन्छ? मैले भने नि, कठोर सैनिक लिडर, एउटा अब्बल स्पोर्ट्सम्यान होइन, गुरु हो म, गुरु पो त म त हर चिजको हो। गुरु नै त्यसो भने आफ्नो चेले चप्टेलाई मैले लाखौँ हजारौँ मैले कसरी उत्पादन गरेँ होला हौ। राष्ट्र बचाउनुपर्छ, राष्ट्रलाई तेरो ज्यान दिनुपर्छ भनेर म त एउटा के अरे गोलाबार लिएर दुश्मनमाथि पनि जाइ लाग भनेर लगाएको मान्छे र म लागेको व्यक्ति त त्यो प्रसाद राई हो। त्यति साह्रो कन्फिडेन्ट र त्यति साह्रो डेडिकेट पर्सन हो। त्यो अरूसँग मलाई ऊ नल्याउनु,
भनेपछि हामीले यो बुझ्नु पर्यो कि
तपाईँले कहाँ त्यो अरूसँग मलाई घोल्नु भएको?
भरिसके हामीले यो बुझ्नु पर्यो कि हर्क साम्पाङ माननीयज्यूलाई तपाईँले कुनै पनि काममा चाहिँ कमी हुन दिनुहुन्न, त्यो चान्सै आउँदैन।
मैले भनेको छैन, मेरो स्ट्याटस आजभन्दा धेरै पहिला छु। म भनेको लिडरले हुकुम दिएर मात्र होइन, होइन अराएर मात्र होइन, त्यहाँको सिचुएसन अध्यक्षज्यूको या त श्रमपिताको या त लिडरको मनसाय के छ त्यो कमन सेन्स बुझेर म आफै काम गर्ने प्रसाद राई हो।
कमन सेन्स
के म भन्नु तपाईँहरूसँग, के भन्नु म साथीसँगै ल्याएर त्यो व्यक्ति भयो त हौ। भोलि मैले काम गरेको मान्छे अरू पछाडि हस्तान्तरण जाने हो, अरू लाखौँ युवाहरूलाई चाहिँ प्लेटफर्म दिएर चाहिँ करियर बनाएको मान्छे भयो त हौ। यो पनि भन्दैछु म, 5 इयर्स त मैले एउटा गोर्खा बटालियनमा त मैले ट्रेनिङ उसमा के अरे प्रमोसन उसमा ब्रान्चमा बसेर मैले त लाखौँ सैनिकलाई पनि मैले प्रमोट गराएर, एउटा सैनिकलाई प्रमोट गराउँदा उसको भविष्य कोर्दाखेरि उसको घर परिवार समाज देश कति उसको माथि उठ्छ, त्यस्तो चिजहरू प्लेटफर्म दिने प्रसाद राई पो त हौ। म त आउनुहोस् न सबै जोड्नुहोस्, म यस्तो काम गर्छु भनेर म त त्यो ठाउँ छोडेर तपाईँलाई त्यहाँ देखाएर सिकाएर फेरि म अगाडि बढ्छु। निना चन्द्रज्यू कुरा आउनु, उहाँलाई प्रदेश मन्त्रीमा तपाईँले चाहिँ एक्सर्साइज गर्नुहोस् भनेको होइन, त्यस्तो कुरामा नआउनु, म त्यस्तो कुरामा जाँदिनँ भने क्या। त्यो भएर चाहिँ भोलि अध्यक्षले मलाई टास्क दियोस् नदियोस्, लिडर त आफै समाज र राष्ट्रको लागि आफै डिसिजन मेकर हुनुपर्छ लिडर भनेको के। मलाई हर्क साम्पाङजीले अध्यक्षले मलाई काम के लाउँछ अराउँछ भने होइन नि त, के हुँदैछ हाम्रो टिमको लागि, कहाँ के हुन आँट्यो त्यो आफै ठ्याक्कै हेर्नुपर्छ, चौखानुपर्छ होइन, हेर्नुपर्छ, चारैतिर हेर्नुपर्छ। मैले काम जहिले भन्छु, काम भनेको main plan, alternative plan, contingency plan. Contingency plan यति खतरनाक हो कि त्यो युद्ध विज्ञानमै लागु छ क्या। त्यही यहाँ सिभिलमा पनि त्यो कामको टास्क हुन्छ। म जहिले त एउटा टास्कलाई चारैतिर घुमी घुमी हेर्छु। कन्टिजेन्सी प्लान भनेको त्यहाँ जाँदाखेरि के हुन्छ, बाइचान्स त्यस्तो भइहाल्यो भने त्यसको चाहिँ रियाक्सन कसरी गर्ने भन्ने कुरा हुन्छ। जस्तै कन्टिजेन्सी प्लान यहाँ त म यहाँ ऊ के अरे सुनसेर जाँदैछु, बिचमा दुश्मन भेटायो भने त्यसलाई चाहिँ कसरी रियाक्सन गरेर त्यसलाई चाहिँ न्युट्रलाइज गरेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा कन्टिजेन्सी। यहाँ पनि पुलमा काम गर्दाखेरि मेरो नङ्ग्रा पनि मैला मैला भइसकेको छ, कस्तो अलि है, माइन्ड नगर्नु होला, यो म फोहोर यो नभन्नुहोस् है।
होइन, अहिले यो पक्रिनु भयो नि त है, ब्रिज लाग्यो क्या यो।
अनि कन्टिजेन्सी प्लानको साथमा प्रसादले काम टास्क पुरा गर्छ जहिले तहिले। अध्यक्षले त एउटा शब्द मात्रै भन्नुहुन्छ, श्रमपिताले त यस्तो भन्नुहुन्छ, उहाँले व्याख्या विश्लेषण यस्तो हुँदैन, त्यहाँ संसाधन कसरी छ, कमन सेन्स लाउने आफैले खुद।
कमन सेन्स लाउनुपर्छ भन्नुहुन्छ उहाँले त। काम ठक्क देखाउने हो, त्यो काममा गइसकेपछि उसले कमन सेन्स लाउने हो।
लिडरले आफ्नो लिडरले एउटा शब्द मात्रै बोल्छ, त्यो शब्दमा कति चिज लुकेको छ त, प्लानिङ गर्नु पर्यो होइन।
सबै कुरा भन्न पनि फेरि भ्याउनुहुन्न नि त उहाँले, होइन?
कहाँ भ्याउनुहुन्छ त उहाँले सबैलाई सब
होइन, सबैलाई तपाईँले एउटा काम फल्नालाई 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 सबै कुरा बुझाएर पनि सकिँदैन, कमन सेन्स लाउनु पऱ्यो आफैले।
हो त नि। मैले भनेको फाइनली मैले आज फेरि भन्दैछु, हाम्रो श्रमपिता अध्यक्ष मान्यज्यूको स्ट्याटस फेरि भन्दैछु, स्ट्याटस लेख्नुहुन्छ नि फेसबुक पेजमा 14 लाख कति 1.45 मिलियन पुगिसक्यो होइन। स्ट्याटस, त्यो स्ट्याटस सारा नेपाली, सारा समर्थक, देश र समाजलाई परिवर्तन गर्ने सारा नेपालीलाई इन्फर्मेसन, सूचना, सल्लाह, सुझाव, निर्देश, हुकुम, निमन्त्रणा सब त्यही हो उहाँको फेसबुक स्ट्याटस। मलाई त बोलाएन कि त्यो होइन, मैले भनिसकेँ नि उहाँको मनसाय, उहाँको के छ भिजन छ, आफूले टक्कै काममा लागिहाल्नुपर्छ फटाफट, सेल्फ स्टार्ट
भनेपछि उहाँले जिम्मेवारी दिनुभन्दा अगाडि काम देखिसकेको हुनु पऱ्यो, होइन?
देख्नु सक्नु पर्यो।
होइन, उहाँले जिम्मेवारी दिनु होला भनेर हामी बस्ने होइन।
तर अन्तिममा केही कारणले त्यो जिम्मेवारीमा अलिकति आफूमा अलिकति के भयो भने चाहिँ इन्फो गर्ने हो अध्यक्षज्यू, मान्यज्यू, उहाँले भने कहाँ अड्क्यो भने चाहिँ भन्ने हो, बरु के हुनेवाला छ भने बरु इन्फो पो गर्ने हो, अध्यक्षले यस्तो हुनेवाला छ है भनेर बरु पूर्व जानकारी पो सूचनाहरू पो दिने हो त नि।
यहाँ यस्तो छ है,
आफै नै अब भन्नु धेरै कुरा छ होइन, मैले सबै कुरा ठाउँमा थुप्रै जान्छ नि।
धेरै धेरै लामो जान्छ प्रसादजी है। तपाईँसँग कुराकानी हामीले गऱ्यौँ भनेदेखि हाम्रो भिडियो पनि निकै लामो भइसकेको छ होइन।
हो त नि।
हेर्ने दर्शकलाई पनि सिरानी लाएर हेर्नुपर्ने अवस्था आइसक्यो है।
तर सबै हेरिदिनु होला तपाईँले। मैले भित्र भित्र कुरा यथार्थ कुरा थुप्रै भनेको छु होइन, वास्तविक रियल ग्राउन्ड भनेको छु। किन तपाईँलाई पनि विश्वास छ, डे वानदेखि ग्रास लेभल तपाईँले यति रिपोर्टिङ यति साह्रो तपाईँले गर्नुभएको छ कि होइन, देश र माटो लागि होइन। तपाईँले हाम्रो यो चाहिँ हामीले आज बोलेको सबै फरवर्ड नगरी होइन, के भन्छ त्यसलाई ऊ नगरी एडिटिङ नगरी लगाइदिनु होला।
कटिङ नगरी, एडिटिङ नगरी,
र हेर्नेले पनि त्यसलाई चाहिँ स्किप भन्छ होइन, त्यसलाई चाहिँ ऊ अगाडि फरवर्ड स्किप नगरी हेरिदिनु होला पनि भन्न चाहन्छु होइन। अझै थुप्रो कुराहरू गर्नु छ, कति छ वास्तविक रियल कुराहरू अध्यक्षज्यूले देखाउनु हुने उहरू उहाँहरू थुप्रै छ नि, कति मान्छेले बुझेको छैन नि त। म उहाँसँग हजार हजारपल्ट सँगै प्लेनमा बाटो घाटो घोडामा छ, जहिले तहिले म ग्याप कम्युनिकेसन ग्याप मेन्टेन गर्छु जहिले तहिले होइन, जहिले तहिले उहाँसँग कति बस्नुपर्ने, कति बोल्नुपर्ने होइन, कतिसम्म बोल्नुपर्ने त्यो सब मलाई म मेन्टेन गरेको हुन्छु। मलाई थाहा छ त्यो कुरा सबै, उहाँको विचार कस्तो हुन्छ, एक शब्द बोल्दाखेरि उहाँले कति कुराहरू चाहिँ त्यहाँनिर त्यहाँ प्रष्ट भएको हुन्छ, कति कुराहरू त्यहाँ लुकेको हुन्छ, त्यो सब मैले बुझेको छु। मैले भने नि हर्कबाद नै प्रसाद राई हो, सिधै मैले भनिदिन्छु नि।
ल, thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ दिपेश सर, ल धन्यवाद तपाईँलाई पनि।
निकै लामो कुराकानी, धेरै समय पछाडि अलिकति यो आन्तरिक रूपमा होइन, तपाईँका भोगाइका कुराहरू होइन, सुरुवातदेखि कसरी आइयो भन्ने विषयमा पनि आयो होइन, यो पुलका विषयमा पनि आइसकेका छन् होइन।
हजुर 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 हजुर
थप कुराकानी फेरि अर्को भिडियोमा गर्नेछौँ।
हजुर सर, हुन्छ सर।
अब अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्त्यमा जाँदा चाहिँ जति पनि हाम्रो हर्कबादको सिद्धान्तलाई फलो गरेर जति पनि हामी जोडेका छौँ, हामी तपाईँले विश्वास गर्नुभएको छ सारा नेपालीले, त्यो विश्वास र प्रसादले तपाईँले जस्तो नजरले हेर्नुभएको छ त्यो नजरमा कहिले गिर्दैन, किनभने त्यो गिर्ने व्यक्ति पनि होइन। र तपाईँले साथ सपोर्ट विश्वास यसै नै रहनेछ। र कहिले पनि तपाईँले दिएको माया ममता विश्वास कहिले पनि हामी तल खस्न दिँदैनौँ, सधैँ हाम्रो शिरमा बोकेर हिँड्छौँ होइन। त्यति भन्न चाहन्छु, यति भन्न चाहन्छु सबैलाई sir.
Thank you so much, धेरै धेरै धन्यवाद।
ल हुन्छ, हुन्छ ल।
जाप यहाँ क्यामेरा बन्द भयो। कोही।